प्रस्तावित नेपाली कम्युनिस्ट पार्टीको 23 बुँदे प्रतिबद्धता, प्रदेशका जनप्रतिनिधिको संख्या घटाउने। नेपाली कम्युनिस्ट पार्टीको सम्मेलनबाट 9 बुँदे प्रस्ताव पारित। सहकारी ठगीमाथि सरकार कडाई गर्दै परिवार र भुपूको नाममा राखिएको सम्पत्ति पनि जफत हुने। प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक भन्दै दायर रिटमा अन्तरिम आदेश दिन अस्वीकार। 10 घटकले पुग्यो भन्ने पक्षमा छैनौं, एमालेसँग पनि मिल्न तयार छौं भन्छन् नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड भन्छन् कम्युनिस्ट एक हुनुमा जेनजी आन्दोलनको मुख्य भूमिका छ। कम्युनिस्ट आन्दोलनले यो दिनलाई कहिल्यै बिर्सदैन। राष्ट्रिय एकता र गणतन्त्रात्मक व्यवस्थाको रक्षा पार्टीको मुख्य कार्यभार भएको उपसंयोजक माधव कुमार नेपालको भनाई। वामदेव गौतम भन्छन् प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय शासन प्रणालीमा जाउँ। कम्युनिस्ट पार्टीहरूको एकतामा बल पुर्याउने ध्येयले नेपाली कम्युनिस्ट पार्टीको घोषणामा सहभागी भएको झलनाथ खनालको भनाई। जाँचबुझ आयोगले लिन थाल्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बयान। महाधिवेशन चुनाव अघि गर्ने कि पछि गर्ने भन्नेमै अल्झियो नेपाली कंग्रेस। महेन्द्र राय यादव भन्छन् क्रान्तिको नायक भनेका प्रचण्ड नै हुन्। एकता सभामा जताततै तारा चिन्ह फहराएको देखेर सुबाराज काफले दङ्ग परे। प्रचण्डसँग 8 वर्ष बिदा सकेर फेरि जुट्यौं भन्छन् गोपाल किराँती। म्यानमारमा अलपत्र परेका 14 नेपालीको उद्धार। दलहरू भन्छन् जेनजीको भावना अनुसार सचिएर अगाडि बढ्छौं। जाँचबुझ आयोग विरुद्धको रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। सिन्धुपाल्चोकमा प्रधानाध्यापकमाथि विद्यालयका अध्यक्षले गरे कुटपिट। पठाउ राइडरको कोठामा भेटियो स्वचालित हतियार इन्सास, एकजना पक्राउ। बहुविवाह मुद्दामा दोषी ठहर भएका एमाले नेता पासाङ शेर्पा दिल्ली बजार कारागार चलान। कंग्रेसका 9 लाख क्रियाशील सदस्य मध्ये 3 लाखको मात्रै नवीकरण, शीर्ष नेताहरूकै जिल्लामा देखियो समस्या। पोखरा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 88.5 करोड हिनामिना, पक्राउ परे 8 जना। रन्जु दर्शना भन्छन् नयाँ दल गठनका लागि बालेन, कुलमान र सुमनासँग छलफल भइरहेको छ। पुनर्निर्माण कोषमा नेसनल लाइफ इन्सुरेन्सको 1 करोड सहयोग। एमाले प्रति संकेत गर्दै रामकुमारी झाँक्री भन्छन् विचार र सिद्धान्त मिल्नेसँग एकता हुने नै हो। घनश्याम भूषाल भन्छन् मङ्सिर पहिलो हप्तामा राष्ट्रिय भेला गर्छौं। पोखरा विश्वविद्यालयका पदाधिकारी भागबण्डमा नियुक्त नगर्न सर्वोच्चको अन्तरिम आदेश। 2600 नाग्यो सेयर बजार, फाइनेन्समा देखियो आकर्षण। दशौं राष्ट्रिय खेलकुद फागुन पहिलो साता गर्ने राखेपको निर्णय। आईसीसी T20I all-round वरीयतामा दिपेन्द्र सिंह एरी छैटौंमा झरे। आईसीसी लिग 2 क्रिकेटमा नेपालको हारको यात्रा रोकिएन, अन्तिम खेलमा युएसँग 4 विकेटले पराजित। न्युयोर्कका सबैभन्दा कान्छा मेयर जेरहान मन्दानी को हुन्, हेर्नुहोस् आजको समाचारमा। चीनले स्थगित गर्यो अमेरिकी सामानमा थप शुल्क योजना। अमेरिकी सरकारी सटडाउन इतिहासकै सबैभन्दा लामो, हवाई सेवा र जनजीवनमा प्रत्यक्ष असर। फिलिपिन्समा कलमेगी चक्रवातका कारण मृत्यु हुनेको संख्या 66 पुग्यो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा 7 भिन्नता, व्यायाम गर्ने र नगर्ने शरीरमा के हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल कार्तिक महिनाको 20 गते बिहिबार, इस्वी सम्वत नोभेम्बर 6 2025। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रस्तावित नेपाली कम्युनिस्ट पार्टीको 23 बुँदे प्रतिबद्धता सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत अन्य दलको एकतापछि प्रस्तावित नेपाली कम्युनिस्ट पार्टीले 23 बुँदे प्रतिबद्धता जारी गर्दै संघीयता बलियो बनाउन प्रदेशका प्रतिनिधिहरूको संख्या घटाउने जनाएको छ। नेता देव गुरुङले एकता घोषणा सभामा 23 बुँदे प्रतिबद्धता प्रस्तुत गर्नुभएको थियो। ती प्रतिबद्धतामा राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता संरक्षण गर्ने, जनताप्रति निष्ठावान रहन, मार्क्सवाद र लेनिनवादको नेपालमा सृजनात्मक ढङ्गले लागू गर्ने, वैज्ञानिक समाजवादको स्थापनाको लक्ष्यमा अगाडि बढ्ने, लोकतान्त्रिक गणतन्त्रमा प्रतिबद्ध र गणतन्त्रको सुदृढीकरण साथै राज्यका अङ्ग रूपान्तरण गर्ने उल्लेख छ। संविधानको रक्षा, संघीयताको सबलीकरण र प्रदेश जनप्रतिनिधिहरूको संख्या घटाइने पनि गुरुङले जानकारी दिनुभएको छ। अन्य प्रतिबद्धताहरूमा सुशासनका लागि निरन्तर प्रयत्न रहने, उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गरी दोषीलाई कारवाही गर्ने, राज्यको सेवा प्रवाह छिटो छरितो आधारभूत सेवामा जनतालाई जोड्ने, सबै खालका शोषण दमन अन्त्य गर्न सङ्घर्षरत रहने पनि प्रतिबद्धता पत्रमा उल्लेख छ।
पार्टीमा आन्तरिक लोकतन्त्र स्थापना गर्न आवश्यक विधि बनाउने, पार्टीमा सबै नेताहरू उत्पादन र श्रम कार्यमा संलग्न हुने, कम्युनिस्ट आचरणको कडाइका साथ लागू गर्ने र सादा जीवनशैली अवलम्बन गर्ने पार्टीको प्रतिबद्धता रहेको छ। साथै नेपाली कम्युनिस्ट पार्टीको एकता राष्ट्रिय सम्मेलनले विभिन्न 9 बुँदे प्रस्ताव पनि पारित गरेको छ। काठमाडौँमा जारी सम्मेलनले पार्टीको नाम, चुनाव चिन्ह लगायतका विभिन्न 9 बुँदे प्रस्ताव पारित गरेको हो। सम्मेलनमा वर्षमान पुन अनन्तले प्रस्तुत गरेका प्रस्तावनालाई प्रतिनिधिहरूले ताली बजाएर अनुमोदन गरेका थिए। तीमध्ये एकता प्रक्रियामा सहभागी पार्टीहरूले पार्टी एकता गरेर नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्ने निर्णय गरिएको छ। त्यस्तै चुनाव चिन्ह 5 कुने तारा राख्ने निर्णय भएको छ। एकतामा सहभागी सबै सदस्यहरू अबदेखि नेपाली कम्युनिस्ट पार्टीका सदस्य हुने निर्णय गरिएको छ। एकतामा सहभागी सबै पार्टीका नेताहरूसँग आवश्यक परामर्श गरेर पार्टीका केन्द्रीय संरचनाहरूलाई पूर्णता दिने र संगठनात्मक समायोजन सम्बन्धी काम गर्ने तथा यसअघि सबै घटकका केन्द्रीय समितिहरूलाई समायोजन गरी केन्द्रीय समिति निर्माण गर्ने निर्णय पनि गरिएको छ। केन्द्रीय संरचनाहरूलाई पूर्णता दिने र संगठनात्मक समायोजन सम्बन्धी काम गर्ने अख्तियारी पार्टीका संयोजक र सहसंयोजकलाई दिने पनि प्रस्ताव गरिएको छ। विगतमा प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा माओवादी समाजवादीको चुनाव चिन्हबाट निर्वाचित जनप्रतिनिधिहरू अबदेखि नेपाली कम्युनिस्ट पार्टीका जनप्रतिनिधि हुनेछन्। पार्टी एकतामा सामेल सबै पार्टीहरूको चल अचल, बैंक, मौजदात लगायतका सम्पत्तिको स्वामित्व र दायित्व अबदेखि नेपाली कम्युनिस्ट पार्टीको स्वामित्वमा रहनेछ। नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्र पारित गरिएको छ र अन्तिम बुँदामा नेपाली कम्युनिस्ट पार्टीको विधान छलफल र आवश्यक सुझावसहित पारित गरिने भनिएको छ। सरकारले सहकारी ठगीमा संलग्न व्यक्तिका परिवारका सदस्य र पार पाचुके गरेका भए पनि छुट्टिएको व्यक्तिको समेत सम्पत्ति बिक्री गरेर असुली गर्ने तयारी गरेको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको निर्देशनपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले अध्यादेश मार्फत यस्तो व्यवस्था गर्न लागेको हो। सहकारी मन्त्रालय, राष्ट्रिय सहकारी प्राधिकरण, सहकारी विभाग तथा समस्याग्रस्त सहकारी व्यवस्थापन समिति पछिल्लो समय निरन्तर छलफलमा रहेको छ। छलफलमा मन्त्रालयले समितिसँग समस्याग्रस्त सहकारी व्यवस्थापन गर्न हालका कानुनी अप्ठ्याराबारे सुझाव पनि मागेको थियो। सोही क्रममा समितिले सहकारी ऐन संशोधन तथा अन्य कानुन पनि संशोधन गर्नुपर्ने भएकाले अध्यादेशकै तयारी गरेर अगाडि बढ्ने गरी सुझाव दिएको हो। सहकारी क्षेत्रका समस्या समाधानका लागि प्राधिकरणले पनि अध्यादेश आवश्यक देखिए ल्याउनु पर्ने भन्दै मन्त्रालयलाई सुझाएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका एक सदस्यले बताएका छन्। समितिले अध्यादेश ल्याउन मन्त्रालयलाई सुझाव दिइसकेको अवस्था हो, ती अधिकारी भन्छन्। सहकारी क्षेत्रको समस्या व्यवस्थापनका लागि काम गर्ने क्रममा देखिएका जटिलता समेटेर मन्त्रालयमा लिखित सुझाव बुझाइसकेका छौँ। अब मन्त्रालयले के गर्छ भन्ने कुरा मात्रै बाँकी छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको काम कारबाहीका क्रममा आएका अवरोधलाई बुँदागत रूपमा मन्त्रालयमा दिएको पनि उनी बताउँछन्। सहकारी ठगीमा संलग्न व्यक्तिको सम्पत्ति खोजबिन रोक्का राख्ने सम्बन्धमा केन्द्रित रहेर हालका कानुन संशोधन गर्नुपर्ने भन्दै सुझाएका छन्। त्यसैगरी हालका मौजुदा कानुनका कारण लिलाम प्रक्रियामा जाँदा तेस्रो पक्ष अथवा बैंकले रोक्का राखेको अवस्थामा अहिले त्यसमा सहकारीको कुनै अधिकार हुँदैन। त्यसमा पनि सहकारी व्यवस्थापन समितिसँग सहकार्य गरेर त्यसको निरूपण गर्नुपर्ने व्यवस्था गर्न प्रस्ताव गरेको उनले बताएका छन्। त्यस्तै कानुनी रूपमा पनि अदालतदेखि लिएर सबैसँग एकीकृत ढंगले समस्या बुझ्ने र त्यसको कार्यान्वयनमा जाँदा सूचना आदान प्रदान हुनुपर्ने व्यवस्था गर्न समेत समितिले तयार गरेको मस्यौदामा उल्लेख छ। यी विषयमा कानुनी संशोधनका लागि अध्यादेश मात्रै समाधान रहेको सहभागीले बताएका छन्। मन्त्रालयले सहकारी अभियान कर्मी, प्राधिकरण, विभाग लगायत सबै सरकारवालासँग छलफल गरिरहेको उनले जानकारी दिएका छन्। अहिले यिनै विषयका कारण गाँठो परेकाले सोही अनुसार अगाडि बढ्नेमा मन्त्रालय पनि सकारात्मक रहेको उनको बुझाइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको भन्दै दायर रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश प्रकाश पान सिंह राउतसहित न्यायाधीशहरू सपना प्रधान मल्ल, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र सारङ्गा सुवेदी सहितको संवैधानिक इजलासले प्रधानमन्त्री कार्कीको नियुक्तिका विषयमा राष्ट्रपति कार्यालय सहितको नाममा कारण देखाउ आदेश जारी गरेको छ। साथै अन्तरिम आदेश दिने नदिने भन्ने विषयमा छलफलका लागि बोलाइएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानभन्दा बाहिर गएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएकाले नियुक्ति बदर गर्न माग गर्दै अधिवक्ता डाक्टर पुण्यप्रसाद खतिवड़ाले रिट दायर गर्नुभएको थियो। खतिवड़ाले रिटमा पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति अहिलेको संविधानले प्रधानमन्त्री बन्न नमिल्ने उल्लेख गर्नुभएको छ। साथै राष्ट्रपतिले संविधानको पालना नगरेको र अहिलेको यो अवस्थामा नेपाली सेना पनि जिम्मेवार रहेको र राजनैतिक दल राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई समेत विपक्षी बनाइएको छ। राष्ट्रपतिबाट 2082 भदौ 27मा प्रधानमन्त्रीमा नियुक्त भई धारा 80 बमोजिम शपथ लिनुभएका सुशीला कार्कीको हकमा नियुक्तिकर्ता र नियुक्त भएका दुबईबाट संविधानको धारा 76 र 132 920 को समेत ठाडो उल्लङ्घन भएको रिट निवेदनमा उल्लेख छ। त्यस्तै उहाँले रिट निवेदनमा राष्ट्रपतिलाई बाधा अड्काउ फुकाउ गर्ने कुनै अधिकार नभएको जिकिर समेत गर्नुभएको छ। नेपालको संविधान 2072 ले राष्ट्रपतिलाई बाधा अड्काउ फुकाउने अधिकार नदिएको र संविधानले राष्ट्रपतिलाई संविधानको कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ फुकाउने वा संविधानको कुनै धारालाई निष्क्रिय वा उल्लङ्घन गर्ने छुट अधिकार वा विशेषाधिकार समेत प्रदान नगरेको रिटमा उल्लेख छ। धारा 305 मा गरिएको बाधा अड्काउ फुकाउको अधिकारको प्रयोग गर्ने समयावधि पहिले समाप्त भइसकेको अवस्था छ। यस्तो अवस्थामा आवश्यकताको सिद्धान्तको सहारा लिन मिल्दैन, रिटमा भनिएको छ। नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सबै वामपन्थी शक्तिहरूसँग मिलेर राष्ट्रिय एकता र गणतन्त्रको रक्षा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले भन्नुभयो, हामी 10 घटक एकै ठाउँमा भयौँ भनेर अब पुग्यो भन्ने पक्षमा छैनौँ। समाजवादी मोर्चामा रहेकाहरू अन्य कम्युनिस्ट घटकहरू वा एमालेसँग समेत राष्ट्र, लोकतन्त्र र गणतन्त्र बचाउनका लागि हातेमालो गर्न तयार छौँ। उहाँले अहिले एकता नहुनेसँग मोर्चाबन्दी गर्ने समेत बताउनु भएको छ। जोसँग छिटो मिल्छ हामी एकता गर्दै अगाडि बढ्नेछौँ, जोसँग पछि मिल्छ हामी मोर्चा बनाएर पनि अगाडि बढ्नेछौँ, प्रचण्डले भन्नुभयो। त्यस्तै उहाँले 10 पार्टीबीच ऐतिहासिक एकता निर्माण हुनुमा जेनजी आन्दोलनको पनि प्रमुख भूमिका रहेको बताउनु भएको छ। पार्टी एकता राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, जेनजी आन्दोलनको बलिदानले पार्टी सच्चिनुपर्छ भन्ने उजागर गरेको बताउनु भएको छ। 23 भदौमा हजारौं संख्यामा जेनजी युवा सडकमा आएर भ्रष्टाचार विरुद्ध, सुशासनको पक्षमा तथा राजनीतिक अस्थिरताको विरुद्ध र स्थायित्वको पक्षमा जो आवाज उठाए त्यसले हामीलाई राम्रैसँग घोच्यो, हाम्रा कमजोरी राम्रैसँग उजागर गरिदियो, प्रचण्डले भन्नुभयो। त्यति ठूलो बलिदान गरेर उहाँहरूले जुन आवाज उठाउनुभयो त्यसले हामीलाई आफ्ना पार्टीभित्रका कमी कमजोरीहरू सच्याएर नयाँ अभियानमा अगाडि बढ्ने प्रेरित गर्यो। जेनजी आन्दोलनका शहीदहरूलाई पटक पटक सम्मान व्यक्त गर्दै उहाँले भन्नुभयो, हाम्रो आजको एकता राष्ट्रिय सम्मेलन सबै नेताले लिएका संकल्पको पछाडि जेनजी आन्दोलन र आन्दोलनका शहीदहरूको भूमिका छ। उहाँले बलिदान नदिएको भए पनि हामी यति छिटो आफ्ना कमजोरीहरूप्रति सचेत हुने, एकपछि अर्को विभाजनमा जाने श्रृङ्खला रोकेर एकताको नयाँ अभियानको सुरुवात गर्ने ठाउँमा आउँदैनथ्यौँ होला। त्यसकारण पनि म ती महान शहीदहरूलाई धन्यवाद भन्न चाहन्छु, उहाँले भन्नुभएको छ। नयाँ पार्टीले युवाको भावना र आवश्यकता राख्ने बताउँदै उहाँले पार्टी संरचनामा मात्रै नभई राज्य संरचनामा पनि युवालाई उच्च प्राथमिकता दिने संकल्प पनि गर्नुभएको छ। यो एउटा ऐतिहासिक संकल्प र प्रतिबद्धता हो, हामीलाई आत्मसमीक्षा गर्ने यो ऐतिहासिक अवसर पनि हो, प्रचण्डले भन्नुभयो। साथै प्रचण्डले सम्भवतः 10वटा घटकहरू एकै दिन मिलेको दिन सबै आफ्नो ठाउँमा वैचारिक सङ्घर्षबाट गुज्रेका नेताहरूबाट भएको यो एकता साँच्चै अभूतपूर्व भएको उल्लेख गर्नुभएको छ। उहाँले एकताको दिन नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा अविस्मरणीय ऐतिहासिक दिनका रूपमा अङ्कित भएको पनि दावी गर्नुभएको छ। तपाईँ हामी सबैका निम्ति यो गर्वको कुरा हो। यो दिन कसैले बिर्साएर पनि अब इतिहासले बिर्सने छैन। यो खालि कम्युनिस्ट आन्दोलनको एकताको दृष्टिकोणले मात्रै ऐतिहासिक होइन, प्रचण्डले भन्नुभयो। यो नेपाली राजनीतिमा अहिले देखा परेका चुनौती सङ्कट समाधान गर्नका लागि राष्ट्रिय एकताको आधार पार्ने असाधारण दिन पनि हो। नवगठित नेपाली कम्युनिस्ट पार्टीका उपसंयोजक माधव कुमार नेपालले देशलाई अगाडि बढाउन अझ सुन्दर परिमार्जन संविधान बनाउन पार्टी तयार रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टीको राष्ट्रिय एकता सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सो दावी गर्नुभएको हो। उहाँले राष्ट्रिय एकताको रक्षा, संविधान संशोधन र गणतन्त्रात्मक व्यवस्थाको सुरक्षा पार्टीको अहिलेको मुख्य कार्यभार भएको पनि स्पष्ट पार्नुभयो। उहाँले नेपालले आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका लागि नयाँ पुस्तालाई उत्तरदायी र सुसंस्कृत बनाउने आवश्यकता रहेको उल्लेख गर्दै आफूहरू सो बाटोमा अगाडि बढ्न जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले आसन्न प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न अन्तरिम सरकारलाई सघाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। नवगठित नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले मुलुकमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली कायम गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टीको राष्ट्रिय एकता सम्मेलनमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। सधैँभरि 6-6 महिनामा सरकार परिवर्तन गर्ने, महिना महिनामा सरकार परिवर्तन गर्ने विद्यमान शासन प्रणाली समाप्त गरेर मात्रै मुलुकलाई अगाडि बढाउन सकिने नेता गौतमको तर्क छ। उहाँले मुलुकमा समानुपातिक निर्वाचन प्रणाली आवश्यक रहेको जिकिर समेत गर्नुभएको छ। नेता गौतमले पार्टी सञ्चालनका लागि नेताहरूले अनिवार्य रूपमा वर्षमा एक महिना श्रम शिविरमा काम गर्ने व्यवस्था हुनुपर्ने समेत बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सिङ्गो कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउने ध्येयका साथ आफू पनि नेपाली कम्युनिस्ट पार्टीको एकता राष्ट्रिय सम्मेलनमा सहभागी भएको बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग केही कुरामा फरक मत भए पनि आफू सिङ्गो मुलुकलाई एकताबद्ध गर्नका लागि वामपन्थीहरू एकताबद्ध हुनुपर्ने अडानमा रहेको सो पार्टीको एकीकरणमा ढिला गरेर भए पनि सहभागी भएको स्पष्टीकरण दिनुभएको छ। नयाँ पार्टी खोल्ने घोषणा गरेका नेता खनालले बुधबार दाहाल र माधव कुमार नेपाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीको घोषणा कार्यक्रममा सहभागी हुनुभएको छ। उहाँले आफू सिंगो मुलुकलाई एकताबद्ध बनाउने अभियान अन्तर्गत सो कार्यक्रममा सहभागी भएको स्पष्ट पार्नुभयो। नेता खनालले मुलुकलाई संकटबाट पार लगाउनका लागि सिंगो वामपन्थी दलहरूबीच एकता हुनुको विकल्प नरहेको समेत बताउनु भएको छ। भदौ 23 र 24 गते भएको घटना सम्बन्धी जाँचबुझ आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको बयान लिन सुरु गरेको छ। बुधबार दिउँसो नक्कु कारागारबाट सिंहदरबार स्थित जाँचबुझ आयोगको कार्यालयमा लामिछानेलाई पुर्याइएको थियो। आयोगले रविसँग जेनजी आन्दोलनका क्रममा भएको गतिविधि, सरकारी संयन्त्रको भूमिका र आन्दोलनका क्रममा उठेका विवादका विषयमा जानकारी लिने तयारी छ। सरकारले जेनजी आन्दोलन र प्रदर्शनका क्रममा भएको घटनाबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको थियो। सहकारी बचत रकम अपचलन मुद्दामा लामिछाने पूर्वपक्षका लागि नक्खु कारागारमा छन्। भदौ 24 गते जेनजी पुस्ताको आन्दोलनका क्रममा लामिछाने जेलबाट निस्केका थिए। केही समयपछि लामिछाने फेरि नक्खु कारागार फर्केका छन्। मंगलबार कार्की आफै नक्खु कारागार पुगेर निरीक्षण तथा लामिछानेसँग भेट समेत गरेका थिए। उक्त आयोगले नक्खु कारागारका प्रमुख सत्यराज जोशी कारागारमा सुरक्षाका लागि खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग घटना केन्द्रित बयान समेत लिइसकेको छ। भदौ 24 गते जेलबाट निस्कँदा लामिछानेले कारागारले आफूलाई पत्र समेत दिएको बताइरहेका थिए। तर बयानका क्रममा नक्खु कारागारका प्रमुख जोशीले उक्त पत्र लामिछानेलाई आफूले नदिएको बताएका छन्। नेपाली कंग्रेसभित्र पहिले महाधिवेशन गर्ने कि निर्वाचन गर्ने भन्ने बहस सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कार्य समिति बैठकमा नेताहरू दुई धारमा देखिएका छन्। धारणा राख्ने एक थरी नेताहरूले आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचन अगाडि विशेष वा नियमित महाधिवेशन गर्नुपर्ने बताइरहेका छन् भने एक पक्षका नेताहरूले निर्वाचनपछि मात्रै नियमित महाधिवेशन गर्नुपर्ने अडानमा छन्। महाधिवेशन छिटो गर्नुपर्ने भन्ने नेताहरूले कंग्रेसलाई नयाँ पुस्ताको हातमा दिने र नयाँ सोचसहित पुनरुत्थान आवश्यक रहेको बताइरहेका छन्। त्यसको विपक्षमा रहेका केही नेताले तत्काल महाधिवेशनले एकता होइन विभाजन निम्त्याउने र निर्वाचनमा कमजोर बनाउने चेतावनी समेत दिएका छन्। निर्वाचनपछि महाधिवेशन भन्ने नेताहरूले हतारमा महाधिवेशन गर्नाले पार्टी राजनैतिक जालोमा फस्ने पनि बताएका छन्। बुधबारको बैठकमा धारणा राख्ने केन्द्रीय सदस्य उदय शमशेर राणाले विशेष महाधिवेशनलाई महाभारतको चक्रव्यूहसँग तुलना गर्नुभएको छ। हामी त्यसमा छिर्छौं तर निस्कन सक्दैनौं, उहाँले भन्नुभयो। राणाले कंग्रेसले अहिले राष्ट्रिय राजनीतिमा आफ्नो एजेन्डा स्पष्ट गर्नुपर्ने बेला भएकाले बैठक पार्टीको आन्तरिक शक्ति सन्तुलनमा मात्रै सीमित रहेको बताउनु भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री तथा केन्द्रीय सदस्य जीवनबहादुर शाही पनि विशेष महाधिवेशनको विपक्षमा देखिनुभयो। शाहीले बैठकमा भन्नुभयो, विशेष महाधिवेशनले पार्टीमा विग्रह ल्याउँछ, अहिलेको समयमा त्यो आवश्यक छैन। शाहीले संकलित 54% हस्ताक्षरमा पनि शङ्का व्यक्त गर्नुभएको छ। करिब सबैको कार्यकाल सकिन लागेको अवस्थामा कसरी विशेष महाधिवेशन सम्भव हुन्छ, शाहीले भन्नुभयो। पार्टीको 14औं महाधिवेशनमा अहिलेको संस्थापन प्यानलबाट सहमहामन्त्री बन्नुभएका फर्मुला मन्सुर महामन्त्री गगन थापाको प्रस्तावका पक्षमा देखिनुभयो। थापाले आगामी पौष 16 देखि 19 सम्म नियमित महाधिवेशन गर्नुपर्ने कार्यतालिका बैठकमा पेश गर्नुभएको छ। त्यसो हुन नसके विशेष महाधिवेशन गरेर भए पनि नयाँ नेतृत्व बनाई निर्वाचनमा जानुपर्ने महामन्त्री थापाको भनाइ छ। सहमहामन्त्री मन्सुरले थापालाई भावी सभापति र प्रधानमन्त्रीका रूपमा अगाडि सार्नुपर्ने प्रस्ताव बैठकमा राख्नुभयो। जनताको चाहना र नेताको प्रभावका आधारमा गगनलाई अगाडि सारेर निर्वाचनमा जानुपर्छ, मन्सुरले भन्नुभयो। मन्सुरले गगन थापाको सक्रियताले नै विशेष महाधिवेशनका लागि बहुमत हस्ताक्षर सम्भव भएको पनि बताउनुभयो। बैठकको सुरुवातमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मंगलबार नियमित महाधिवेशनका सन्दर्भमा पेश भएका दुई कार्यतालिका मध्ये सहमहामन्त्री महेन्द्र यादवको कार्यतालिकालाई व्यक्तिगत प्रस्ताव भएको प्रष्टीकरण दिनुभयो। नेताहरूले दुई कार्यतालिकाको विषयमा कुरा उठाएपछि कार्यवाहक सभापति खड्काले त्यस्तो प्रष्टीकरण दिनुभएको हो। यता महामन्त्री थापाको पक्षमा देखिएका नेताहरूले केन्द्रीय समिति बैठकमा महाधिवेशनबाट नयाँ सोच र नयाँ पुस्ताको उदय गराएर कंग्रेस पुनर्जागरण गरी निर्वाचनमा जानुपर्ने आवश्यकता रहेको धारणा राखेका छन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादवले नेपाली क्रान्तिको नायक प्रचण्ड भएको प्रतिक्रिया दिनुभयो। बुधबार भृकुटी मण्डपमा 10 दलको एकता घोषणा सभामा बोल्दै यादवले मुलुकको निकास निकाल्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। क्रान्तिको नायक प्रचण्ड हुन्। मैले विश्वास लिएर माओवादीको चुनाव चिन्हमा चुनाव लडे। जेनजीको आन्दोलनमा म प्रचण्ड र माधवसँगै थिएँ। मैले एमाले देखिन, कंग्रेस देखिन। उहाँले भन्नुभयो, मैले प्रचण्ड र माधवलाई देखेँ। त्यस दिन उहाँहरूले बिहान 4 बजेसम्म सक्रिय भएर निकास दिनुभयो। उहाँको काँधमा धेरै जिम्मेवारी छ, यसको निकास निकाल्नुहुन्छ भन्ने मलाई विश्वास छ। नेपाली कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठूलो समस्या आन्तरिक लोकतन्त्र भएको पनि उहाँले बताउनु भएको छ। पार्टी एकतापछि आन्तरिक लोकतन्त्र बलियो बनाउने विषयमा ध्यान दिने र सबै खाले विभेदको अन्त्य हुनेमा विश्वास लिएको यादवले बताउनु भएको छ। जनसमाजवादी पार्टीका अध्यक्ष सुभाष राज काफ्लेले 10 दलको एकता सभामा 5 कुने तारा चम्किएको देखेर आफू भावुक भएको बताउनु भएको छ। पार्टी एकतापछि बन्ने नेपाली कम्युनिस्ट पार्टीले आफ्नो दलको चुनाव चिन्ह अँगालेको प्रति काफ्लेले भावुकता पनि व्यक्त गर्नुभयो। आज एकता सभाको गेटदेखि भित्रसम्म जताततै तारा चिन्ह देखेर म धेरै भावुक भएको छु। सानो खोला पाइरहेको अवस्थामा यो महासागरमा तारा चम्किरहेको देख्दा म गौरवान्वित भएको छु। ऐतिहासिक दिनपछि सधैँ चम्किरहने विश्वास व्यक्त गर्दछु, उहाँले भन्नुभयो।
आफूहरू बीचमा धेरै ठूला चुनौतीहरू रहेकाले मास्टर प्लान बनाएर अगाडि बढ्ने उहाँको भनाइरहेको छ। देशभक्त मोर्चाका संयोजक गोपाल किराँतीले नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँगको सम्बन्ध विच्छेदको 8 वर्षपछि फेरि जोडिएको बताउनु भएको छ। बुधबार भिरकुटी मण्डपमा आयोजित एकता घोषणा कार्यक्रममा किराँतीले 2074 पछि अध्ययन विधामा बसेको बताउनुभयो। प्रचण्डसँगको सम्बन्धमा 2074मा छुट्यौं, 2082मा फेरि जुट्यौं। वस्तुगत आवश्यकताको आधारमा 8 वर्ष विधा सकेर यहाँ जुटेको हो। उहाँले भन्नुभयो, म खुसी र गौरव पनि गर्दछु। यो प्रक्रियाका लागि यति धेरै अध्ययन गर्यौं। नेपालमा क्रान्ति कसरी गर्ने, मुख्यतः नेपाल बुझ्नु पर्यो, नेपाली विशेषताको समाजवादमा कसरी पुग्ने भन्ने बारेमा अध्ययन गरेर म फर्किएको छु, उहाँले भन्नुभएको छ। म्यानमारमा अलपत्र परेका 14 जना नेपालीलाई नेपाली राजदूतावास ब्याङ्ककले उद्धार गरी स्वदेश पठाएको छ। उनीहरू विभिन्न प्रलोभनमा परी विभिन्न माध्यमबाट म्यानमारमा पुगेको दूतावासले जनाएको छ। त्यहाँ अवैध रूपमा सञ्चालन भएका अनलाइन स्क्यामिङ केन्द्रहरूमा उनीहरूलाई विभिन्न काममा लगाइएको थियो। ती नेपालीहरूलाई नेपाली राजदूतावासले म्यानमार तथा थाइल्यान्डका सम्बन्धित निकायहरूको समन्वय र सहयोगमा म्यानमारको म्यावडीबाट उद्धार गरेको थियो। उनीहरूलाई थाइल्यान्डको टाक प्रान्तको अध्यागमन कार्यालय मोसेट हुँदै थाइल्यान्ड ल्याई बुधबार नेपाल एयरलाइन्सको उडान नम्बर RA 402 मार्फत नेपाल फर्काइएको हो। त्यस्तै गरी म्यानमारमा रहेका थप 11 जना नेपालीलाई पनि यथाशीघ्र नेपाल फर्काउने गरी म्यानमार तथा थाइल्यान्डका सम्बन्धित निकायसँग समन्वय भइरहेको दूतावासले जनाएको छ। नेपाली दूतावासका अनुसार म्यानमारको म्यावडीमा रहेका विभिन्न स्क्यामिङ केन्द्रहरूबाट 19 अक्टोबर 2025 पश्चात 38 जना नेपालीहरू समेत विभिन्न 28 मुलुकका 2000 भन्दा बढी विदेशीहरू थाइल्यान्ड प्रवेश गरेका थिए। ती नेपालीहरूलाई समेत नेपाल फर्काउनका लागि थाइल्यान्डको सम्बन्धित निकायसँग समन्वय भइरहेको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पुराना राजनैतिक दलका नेताहरूले जेनजीको भावना अनुसार सच्चिएर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रहित सर्वोपरिले बुधबार ललितपुरमा राष्ट्रिय एकताका लागि नागरिक पहल विषय कार्यक्रममा बोल्दै नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी जसपा नेपालका नेताहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा एमालेका तर्फबाट नेता प्रदीप ज्ञावली रहनु भएको थियो। उहाँले नेपालका राजनैतिक दलहरूको सञ्चालनमा त्रुटि नै छैनन् भनेर आफूले नभन्ने पनि बताउनुभयो। उहाँ भन्नुहुन्छ, नेपालका राजनैतिक दलहरूको सञ्चालनमा त्रुटि नै छैनन् भनेर म भन्दिनँ, तर हामीले हेर्ने भनेको उनीहरूले आफूलाई निरन्तर परिमार्जन गर्दैछन् कि अझ परिपक्व बनाउँदैछन् कि या उनीहरूको यात्रा ओह्रालो लागेको छ, यसबाट हेर्ने हो। जनताको भावना र खास गरी युवा पुस्ताको भावना अनुसार पार्टीलाई अगाडि बढाउन प्रयत्न भइराखेको उल्लेख गर्दै उहाँले भन्नुभयो, समाज सँगसँगै पार्टीहरू पनि अगाडि बढ्नुपर्छ। त्यसो हुँदा पार्टीको सुधारको सुदृढीकरणको निर्माणको प्रक्रिया एउटा अनगोइङ यात्रा हो। कार्यक्रममा कंग्रेसका नेता प्रदीप पौडेलको उपस्थिति रहेको थियो। उहाँ जेनजी आन्दोलन सुरु हुँदा तत्कालीन मन्त्री परिषदका सदस्य हुनुहुन्थ्यो। उहाँले 24 भदौको बिहान मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। आफू र आफ्नो पार्टी सरकारमा रहेको र सरकारमा रहेकै बेला जेनजी आन्दोलन भएको उल्लेख गर्दै उहाँले तत्कालीन परिस्थितिमा आफ्नो पार्टी र तत्कालीन सरकार समेत जिम्मेवार रहेको बताउनु भएको छ। 23 भदौको घटनामा सरकार जिम्मेवार हुन्छ, त्यस बापत मैले पाउनुपर्ने दण्ड म भोग्न तयार छु, उहाँले भन्नुभयो। जेनजी आन्दोलन कंग्रेसको समेत विरोधमा भएको महसुस गरेको उल्लेख गर्दै उहाँले त्यसबाट सिकेरै पार्टी अगाडि बढ्ने अवस्था रहेको पनि बताउनु भएको छ। पार्टीको केन्द्रीय समितिको बैठक चलिरहेको र त्यहाँ दुई धारमा छलफल भइरहेको उहाँले बताउनुभयो। जेनजीहरूले प्रत्यक्ष कार्यकारी प्रमुखमा जानुपर्ने माग राखिराखेको, आफूहरू त्यसमा तयार नभएको, तर चुनाव अगाडि नै प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर चुनावमा जान सकिने विकल्पमा छलफल चलिरहेको उहाँले बताउनु भएको छ। रासपाका नेता सन्तोष परियारले आफूहरू सबै वर्तमान राजनैतिक अवस्थाप्रति जिम्मेवार रहेको पनि बताउनु भएको छ। पुराना राजनैतिक दलले जनताको आकांक्षा अनुसार काम गर्न नसकेको भनेर पछिल्लो समय उदाएको रासपाले विघटित प्रतिनिधि सभामा उपस्थिति जनाउन सकेको भन्दै उहाँले आफूहरूले पनि जनताको आकांक्षा अनुसारका धेरै काम गर्न नसकेको स्पष्ट पार्नुभयो। राप्रपाकी नेत्री कुन्ती कुमारी शाहीले हरेक नेपाली नागरिकले आफू स्वतन्त्र नेपाली नागरिक बन्न सकेको छ कि छैन भन्ने प्रश्न रहेको बताउनु भएको छ। हरेक दलको उच्च ओहदामा बसेका नेताहरूको बोली र व्यवहारमा समानता नहुँदा समाजमा थुप्रै प्रश्नहरू जन्मिएको पनि उहाँले बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका नेता मनिष सुमनले जनताको चाहना विपरीत कोही पनि अगाडि बढ्न नसक्ने प्रतिक्रिया दिनुभएको छ। सर्वोच्च अदालतले भदौ 23 र 24 को घटना छानबिन गर्न बनेको जाँचबुझ आयोग विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिप्रसाद फुयाल र न्यायाधीश अजिज मुसलमानको समितिको इजलासले जाँचबुझ आयोगको वैधतामाथिको रिटमा लिखित जवाबसहित कारण पेश गर्न सरकारका नाममा आदेश दिएको हो। आदेशमा भनिएको छ, यसमा मिति 2082 6/5 गठन भएको जाँचबुझ आयोगका अध्यक्ष वा सदस्यले के कुन उद्देश्य र आशयसहित निवेदनका साथ पेश भएका निजहरूका धारणाहरू सार्वजनिक भएका हुन् भन्ने सम्बन्धमा निजहरूको लिखित जवाफ खुल्ने नै देखिँदा तथा जाँचबुझ आयोग ऐन 2026 को दफा 32 बमोजिम गठन भएको देखिन्छ। जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आयोग गठन पूर्व नै भड्काउ र पूर्वाग्रहपूर्ण अभिव्यक्ति दिएको र उनी नेतृत्वको आयोगले निष्पक्ष छानबिन गर्न नसक्ने भन्दै विपिन ढकालले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 1 स्थित भुवनेश्वरी आधारभूत विद्यालयका प्रधानाध्यापक अञ्जना भण्डारीलाई व्यवस्थापन समितिका अध्यक्ष रमेश भन्ने खामसोम तामाङले कुटपिट गरेका छन्। कुटपिटबाट प्रधानाध्यापक भण्डारीको आँखामा गहिरो चोट लागेको छ। शिक्षक महासंघ सिन्धुपाल्चोक इन्द्रावती पालिका कार्य समितिका अनुसार मंगलबार बसेको व्यवस्थापन समितिको बैठकमा अध्यक्ष तामाङले गाली गर्दै कुटपिट गरेका थिए। महासंघले अध्यक्ष तामाङमाथि कडा कारवाहीको माग गरेको छ। अभद्र व्यवहार, गाली, बेइज्जती, आँखा तथा गालामा गम्भीर चोट लाग्ने गरी आक्रमण गरेको हुँदा सो घटनाप्रति नेपाल शिक्षक महासंघ इन्द्रावती गाउँपालिका समिति घोर भर्त्सना गर्दछ, विज्ञप्तिमा भनिएको छ। अध्यक्ष तामाङलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याई हदैसम्मको कारवाही गर्न सम्बन्धित निकायमा जोरदार माग गर्दछौं, विज्ञप्तिमा भनिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तामाङले कार्यकक्षमै प्रधानाध्यापक भण्डारीमाथि कुटपिट गरेका थिए। व्यवस्थापन समितिका अध्यक्षलाई कारवाही नगरे जुनसुकै मूल्य चुकाउन पनि तयार रहेको महासंघले चेतावनी दिएको छ। तारकेश्वर नगरपालिका 11बाट स्वचालित हतियार र पिस्तोलसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको टिकापुर 1का शिवराज धमला छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले पक्राउ गरेको हो। उनी पठाउ राइडर पनि रहेको खुलेको प्रहरीले बताएको छ। उनीबाट प्रहरीले स्वचालित इन्सास हतियार, सर्टगन र पिस्तोल बरामद भएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताउनुभयो। उक्त हतियारहरू 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा सुरक्षाकर्मीबाट लुटिएको बताइएको छ। जेनजी आन्दोलनको बेला प्रहरीका मात्रै 1271 हतियार आन्दोलनकारीले लुटेका थिए। 500 भन्दा बढी हतियार अझै पनि भेटिएका छैनन्। बहुविवाह मुद्दामा दोषी ठहर भएका नेकपा एमालेका केन्द्रीय सदस्य पासाङ शेर्पा दिल्ली बजार कारागार चलान भएका छन्। बुधबार फैसला कार्यान्वयनका लागि शेर्पालाई अदालत उपस्थित गराइएको थियो। अदालतले दिल्ली बजार कारागार चलानका लागि पत्र दिएपछि दिल्ली बजार पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। उनी मंगलबार धुमबराईबाट पक्राउ परेका थिए। उनी विरुद्ध बहुविवाह सम्बन्धी मुद्दामा 1 वर्ष जेल र 5000 जरिवाना तोकिएको थियो। उनको उक्त मुद्दाबारे यसअघि बसेको एमाले सचिवालय बैठकमा पनि कुरा उठेको थियो। सचिव योगेश भट्टराईले सांस्कृतिक विचलन बारेको विषय उठाउँदै निलम्बन गर्नुपर्ने बताउनु भएको थियो। यद्यपि अध्यक्ष ओलीले भने यो विषय सामान्य भएको प्रतिक्रिया दिनुभएको थियो। शेर्पालाई निलम्बन नगर्ने अडानमा ओली टसमस हुनुभएको थिएन। अशोक राईसँग छुटेर पछि उनी डाक्टर बाबुराम भट्टराईको पार्टीमा लागेका थिए। पछि माओवादी केन्द्र हुँदै एमालेमै फर्किएका हुन्। नेपाली कंग्रेसका झण्डै 9 लाख क्रियाशील सदस्यमध्ये 3 लाखले मात्र सदस्यता नवीकरण गरेका छन्। केन्द्रीय कार्यालयलाई 46 जिल्लाबाट 3,09,254 जनाले सदस्यता नवीकरण गरेको विवरण प्राप्त भएको छ। जसमध्ये केन्द्रीय कार्यालयलाई इमेल मार्फत प्राप्त विवरण अनुसार 19 जिल्लाका 1,63,808 क्रियाशील सदस्यमध्ये 1,18,794 को सदस्यता नवीकरण भएको छ। इमेल मार्फत विवरण पठाएका जिल्लामा 45,000ले नवीकरणमा रुचि देखाएका छैनन्। महामन्त्री गगन कुमार थापाले केन्द्रीय कार्य समिति बैठकमा पेश गरेको प्रतिवेदनमा भनिएको छ, 19 जिल्लामा 1,63,808 क्रियाशील सदस्यमध्ये 1,18,794 सदस्यता नवीकरण भई केन्द्रीय कार्यालयमा इमेल मार्फत विवरण प्राप्त भइसकेको छ। 27 जिल्लामा केही वडा बाहेक तहगत नवीकरण भएर 1,90,460 सदस्यता केन्द्रमा बुझाउने क्रममा रहेको प्रतिवेदनमा उल्लेख छ। अर्थात् 46 जिल्लाबाट 3,09,254 सदस्यता नवीकरणको विवरण प्राप्त भएको छ। 26वटा जिल्लाका केही वडा बाहेक अन्य वडाबाट क्रियाशील सदस्यता नवीकरण भएर तहगत प्रक्रिया मार्फत जिल्लामा संकलन हुने क्रममा रहेको महामन्त्रीले बताउनु भएको छ। महामन्त्री थापाले पर्सा, काभ्रे, मकवानपुर, कास्की, बाँके, बर्दिया र कञ्चनपुरमा आन्दोलन र आगजनीका कारण सदस्यता नवीकरणको काममा ढिलाइ भएको प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। उहाँका अनुसार अहिले ती जिल्लाहरूमा ओडाबाट विवरण संकलन भइरहेको छ। महामन्त्री थापाको प्रतिवेदन अनुसार सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा क्रियाशील सदस्यता नवीकरण हुन सकिरहेको छैन। त्यस्तै कार्यवाहक सभापति पूर्णबहादुर खड्काको गृह जिल्ला सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 मा पनि नवीकरणको समस्या देखिएको छ। महामन्त्री थापाले प्रतिवेदनमा डडेलधुरा र सुर्खेत 2 मा क्रियाशील सदस्यता नवीकरण हुन नसकेको कारण भने खुलाउनु भएको छैन। केही जिल्लामा विभिन्न कारणले नवीकरणमा समस्या उत्पन्न भएको उहाँको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतको गृह जिल्ला नुवाकोट र निवर्तमान गृहमन्त्री रमेश लेखकको निर्वाचन क्षेत्र कञ्चनपुर 3 मा पनि नवीकरणमा समस्या देखिएको छ। निवर्तमान परराष्ट्र मन्त्री डाक्टर आजु राणा देउवाको जिल्ला कैलाली 1, 2 र 4, पूर्व गृहमन्त्री बालकृष्ण खाँडको जिल्ला रूपन्देही 4, सहमहामन्त्री उमाकान्त चौधरीको जिल्ला बारा 1 र 2, पूर्व उपसभापति विमलेन्द्र निधिको जिल्ला धनुषा 3 र 4 मा पनि समस्या रहेको महामन्त्रीको प्रतिवेदनले देखाउँछ। प्रतिवेदन अनुसार सहमहामन्त्री किशोर सिंह राठौरको निर्वाचन क्षेत्र बाँके 3, पूर्व मन्त्री मोहन बस्नेतको गृह जिल्ला सिन्धुपाल्चोकसँगै मुस्ताङ, सप्तरी र सिराहा 3 मा पनि क्रियाशील सदस्यता नवीकरणमा समस्या भएको छ। महामन्त्री थापाले सभापति रिक्त रहेका कारण खोटाङ र सर्लाहीमा पनि सदस्यता नवीकरणमा समस्या भएको बताउनु भएको छ। महाधिवेशन समयमा हुँदैन भन्ने भाष्यका कारण नवीकरण विवरण बुझाउन ढिलाइ भए पनि महाधिवेशनको कार्यतालिका टुङ्गिएको एक सातामै नवीकरणको काम सम्पन्न हुने उहाँले बताउनु भएको छ। महामन्त्री थापाले नयाँ क्रियाशील सदस्यका लागि 2,17,901 थान नयाँ फारमहरू 2080 मै जिल्लाहरूमा पठाइसकिएको पनि प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। पोखरा बचत तथा ऋण सहकारी संस्थाको 88 करोड रुपियाँ भन्दा धेरै रकम हिनामिना प्रकरणमा पक्राउ पर्नेको संख्या 8 पुगेको छ। पोखरा 9 नयाँ बजारमा रहेको सहकारीबाट पूर्व तथा वर्तमान सहकारीका पदाधिकारी तथा सञ्चालक र प्रबन्धक समेतको मिलेमतोमा रकम हिनामिना प्रकरणमा अध्यक्ष सहित पदाधिकारी, प्रबन्धक, कर्मचारी बुधबार पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार उपाध्यक्ष शम्भुराज बास्तोला पनि पक्राउ परेका छन्। यो सँगै पोखरा बचत तथा ऋण सहकारी ठगी प्रकरणमा पक्राउ पर्नेको संख्या 8 पुगेको छ। सहकारीको 88 करोड 70 लाख 98,000 रुपियाँ हिनामिना गरिएको वित्तीय विश्लेषक निर्मल गौतमले तयार पारेको प्रतिवेदनमा उल्लेख छ। सहकारीका अध्यक्ष सुरेन्द्र बहादुर गोदार, उपाध्यक्ष शम्भुराज बास्तोला, प्रबन्धक भीष्म प्रसाद गुरुङ, सचिव दिलबहादुर केसी खत्री, ऋण संयोजक समेत रहेका कोषाध्यक्ष हिरामणि दाहाल, सञ्चालक समितिका पूर्व सचिव इन्द्रप्रसाद दुवा र सञ्चालक समिति सदस्य दोर्जे तामाङ पनि यसअघि नै पक्राउ परिसकेका छन्। गोदार पोखराका इन्जिनियर हुन्। उनको नेतृत्व र यसअघिका पदाधिकारीहरूको संलग्नतामा प्रबन्धक गुरुङ सहितको गठजोडबाट गलत ढंगले सहकारीको रकम व्यक्तिगत सम्पत्ति आर्जन र स्वार्थमा केन्द्रित गरिएको आरोप छ। पूर्व तथा वर्तमान सहकारी पदाधिकारी तथा सञ्चालक र कर्मचारीलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको प्रहरीले म्याद थपका लागि जिल्ला अदालत कास्की उपस्थित गराउने कास्की प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिनुभएको छ। सञ्चालक समितिका पदाधिकारी, व्यवस्थापक समेतको व्यक्तिको मिलेमतोमा सहकारीको सिद्धान्त र मूल्य मान्यताहरूको बर्खिलाप गरी बचतकर्ताहरूको हित विपरीत रकम हिनामिना गरेको पाइएको छ। सहकारी संस्थालाई दुरुपयोग गरी बचत रकम अपचलन गरी कसुरबाट प्राप्त रकम हो भन्ने जानाजानी सोही रकमको व्यवस्थापन गर्ने मनसायले पूर्व योजना बमोजिम अपचलन भएको निष्कर्ष रजिस्ट्रारको कार्यालयले गरेको अध्ययन प्रतिवेदनले निकालेको छ। पदाधिकारीले व्यक्तिगत सम्पत्ति आर्जनमा सहकारीको रकम खर्च गरेको पाइएको छ। सहकारीको रकम हिनामिना गर्ने पूर्व तथा वर्तमान पदाधिकारी, सञ्चालक, सदस्य र व्यवस्थापकलाई सहकारी ठगी र सम्पत्ति शुद्धिकरण समेत अनुसन्धान गर्न वित्तीय विश्लेषक निर्मल गौतमले गरेको प्रतिवेदनले सिफारिस गरेको छ। 2078 भदौ 6 गते सुरेन्द्र बहादुरको नेतृत्वमा पछिल्लो सञ्चालक समिति निर्वाचित भएको थियो। त्यसअघि आशबहादुर गुरुङ, फणिन्द्र राज शर्मा, विजय महर्जन अध्यक्ष थिए। महर्जनकै अध्यक्षतामा 2059 साल वैशाख 12 गते सहकारी स्थापना भएको थियो। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीले जेठ 11 गते छानबिनका लागि पत्राचार गरेको हो। कास्की कार्यक्षेत्र रहेको सहकारी संस्थाले हाल कुल 3056 सेयर सदस्यहरूले कारोबार गरिरहेको सहकारीको सिस्टमको अभिलेख बमोजिम देखिन आएको छ। रजिस्ट्रार कार्यालयबाट छानबिन प्रतिवेदन सहित पत्राचार भएपछि प्रहरी कार्यालय कास्कीले प्रक्रिया अगाडि बढाएको प्रहरी प्रमुख एसपी नवीन कार्कीले जानकारी दिनुभएको छ। फरक फरक क्षेत्रमा आबद्ध एवं राजनीतिमा क्रियाशीलहरू जोडिएर नयाँ दल गठनको तयारी गरिरहेको विवेकशील नेपाली पार्टीका संस्थापक रन्जु दर्शनाले बताउनु भएको छ। समाजमा प्रतिष्ठा कायम गरेका व्यक्तिहरूलाई जोडेर नयाँ दल गठन गर्ने छलफल भइरहेको दर्शनाले जानकारी दिनुभयो। ऊर्जा मन्त्री कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, रासोपाका पूर्व नेता सुमना श्रेष्ठ सहित मिलेर नयाँ दल गठन गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो। केन्द्रीय कमिटिको आकार र को को रहने विषय छलफलकै क्रममा रहेको पनि उहाँ बताउनुहुन्छ। दर्शनका अनुसार 21 वा 31 जनाको केन्द्रीय समिति बनाउने प्रस्तावहरू आएका छन्। उहाँले भन्नुभयो, पार्टीको नाम यकिन भइसकेको छैन, हामी छलफल गर्दैछौँ। उहाँका अनुसार साझा विवेकशीलका नेता एवं शुभेच्छुकहरूलाई नयाँ दलमा सम्मिलित गर्ने गरी संवाद भइरहेको पनि बताउनु भएको छ। सरकारले गठन गरेको भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा नेसनल लाइफ इन्स्योरेन्स कम्पनीले 1 करोड रुपियाँ आर्थिक सहयोग प्रदान गरेको छ। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शन र आन्दोलनको क्रममा देशभरका सार्वजनिक भौतिक संरचनामा भएको क्षतिको पुनर्निर्माण, आर्थिक पुनरुत्थान तथा राहत लगायत कार्यका लागि कोषमा 1 करोड सहायता प्रदान गरिएको कम्पनीले जनाएको छ। उक्त रकम बराबरको चेक कम्पनी प्रमुख कार्यकारी अधिकृत सुरेश प्रसाद खत्री र नायब महाप्रबन्धक उज्जवल साहमीले विशेष कार्यक्रममा अर्थमन्त्री रामेश्वर खनाललाई हस्तान्तरण गरेका छन्। कम्पनीले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त सहयोग रकम उपलब्ध गराएको हो। प्रमुख कार्यकारी अधिकृत खत्रीले विगतमा पनि शिक्षा, स्वास्थ्य, दैवी प्रकोप व्यवस्थापन तथा वातावरण संरक्षण लगायत क्षेत्रमा आर्थिक सहयोग उपलब्ध गराउँदै आएको उल्लेख गर्नुभएको छ।
नेकपा एकीकृत समाजवादीका नेत्री एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेमा नै एकताबद्ध हुने पक्षमा आफूहरू रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आफ्ना समूहका नेताहरूसहित पत्रकार सम्मेलन गरी उहाँले एमाले प्रति संकेत गर्दै आफूहरू त्यतै एकताबद्ध हुन सक्ने बताउनु भएको हो। उहाँले बोल्नु अघि नै नेता कृष्ण कुमार श्रेष्ठले आफूहरू एमालेमा बिना शर्त फर्कने बताउनु भएको थियो। सोही भनाइप्रति संकेत गर्दै उहाँले विचार र सिद्धान्तहरू मिल्ने पार्टीमा आफूहरू एकताबद्ध हुने बताउनु भएको छ। उहाँले देशभरका एकीकृत समाजवादी पार्टीमा आबद्ध नेता कार्यकर्ताहरूलाई पनि आफूहरू उभिएको ठाउँमा एकताबद्ध भएर उभिन आह्वान गर्नुभएको छ। नयाँ पार्टीहरूले केही पनि गर्न नसक्ने कुरा जेनजी आन्दोलनले पनि देखाएको उल्लेख गर्दै उहाँहरूले आफूहरू रूपान्तरित भएर अगाडि बढ्नुपर्ने बेला आएको बताउनु भएको छ। नेत्री झाँक्रीले नयाँ पार्टीले मुलुकमा केही पनि गर्न नसक्ने कुरालाई सबैले आत्मसात गरेर अगाडि बढ्नुपर्ने बेला आएको स्पष्ट पार्नुभयो। माओवादी केन्द्रसँगको एकता प्रक्रियामा असन्तुष्ट रहनुभएका नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले मङ्सिर पहिलो हप्तामा राष्ट्रिय भेला गर्ने बताउनु भएको छ। काठमाडौँमा बुधबार पत्रकार सम्मेलनको आयोजना गरी उहाँले सो जानकारी दिनुभएको हो। पार्टीको बहुमत केन्द्रीय समितिले माओवादीसँग आत्मसमर्पण गरेको उहाँको तर्क छ। केन्द्रीय समितिको बहुसंख्याले आत्मसमर्पण गरे पनि जिल्ला तहमा भने आफूहरूको बहुमत रहेको उहाँले दावी समेत गर्नुभयो। उहाँले राजनैतिक रूपमा एकीकृत समाजवादी पार्टी क्रियाशील रहने बताउनु भएको छ। उहाँले स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समिति, प्रदेश, जिल्ला, विभिन्न विभागमा रहेका धेरै साथीहरू समाजवादीमै रहने पनि उल्लेख गर्नुभयो। उहाँले समाजवादीमा रहेकाहरूको मङ्सिर पहिलो साता भेला आयोजना गरी त्यहीँबाट अगाडिको बाटो तय गरिने पनि जानकारी दिनुभएको छ। उहाँले कम्युनिस्ट पार्टीको पुनर्गठनको अभियानमा धेरै समूहहरू जोडिँदै जाने विश्वास समेत व्यक्त गर्नुभयो। पोखरा विश्वविद्यालयमा राजनैतिक भागबण्डाका आधारमा नियुक्ति गर्न कानून विपरीत कार्यविधि ल्याएको भन्दै परेको रिटमा सर्वोच्च अदालतले तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश निरिपध्वज निरौलाको एकल इजलासले बुधबार उक्त कार्यविधि तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्दै विश्वविद्यालयलाई कारण देखाउन भनेको छ। विश्वविद्यालयका सहप्राध्यापक डाक्टर उमेश प्रसाद गुप्ता लगायतले विश्वविद्यालयमा विद्यालय निर्देशक नियुक्त गर्न कानून विपरीत कार्यविधि जारी गरेको भन्दै मंगलबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले उक्त आदेश दिएको हो। रिट निवेदनमा विश्वविद्यालयको कार्यकारी परिषदले स्कुल निर्देशक छनौट तथा सिफारिस कार्यविधि 2082 स्वीकृति गरेपछि उक्त कार्यविधि पोखरा विश्वविद्यालय नियमावली 2060 विपरीत भएको दावी गरेको छ। निवेदकहरूले कार्यविधि स्कुल निर्देशक छनौट समितिको गठन नियम विपरीत गरिएको, नियुक्तिको मूल आधार शैक्षिक शिष्टाचार एवं वरिष्ठतालाई व्यवस्था गरेको, कार्यकारी परिषदको कार्य नै विरोधाभासपूर्ण रहेको, नियम विपरीत एवं बदनियतपूर्ण तरिकाले कार्यविधि बनाएको र विद्यालय निर्देशकको नाम सिफारिस गर्ने अधिकारी डिनलाई तोकिएको भए पनि उक्त अधिकार चयन समितिलाई दिएको जस्ता विषयहरू उठाएका छन्। निवेदक प्राध्यापकहरूले रिट निवेदनमा राजनैतिक प्रभावमा परेर इच्छा अनुसार नियुक्ति गर्न कार्यविधि बनाएको भन्दै उक्त कार्यविधिले योग्य र वरिष्ठ व्यक्तिलाई प्रतिस्पर्धाबाट वञ्चित गर्ने प्रयास गरेको उल्लेख गरेका छन्। बुधबार शेयर बजार 12.17 अङ्कले बढेको छ। उक्त वृद्धिपछि नेप्से परिसूचक 2607मा कायम भयो। कारोबारका क्रममा अधिकांश समय रातो रहेको नेप्से 2 बजेपछि मात्रै उकालो लाग्यो। नेप्से बढे पनि कारोबार रकम भने केही घटेको छ। अघिल्लो दिन 5 अर्ब 15 करोडको कारोबार भएकोमा बुधबार 4 अर्ब 68 करोडको कारोबार भयो। 149 कम्पनीको मूल्य बढ्दा 90 कम्पनीको मूल्य घट्यो भने 12को स्थिर रह्यो। उक्त दिन अधिकांश समूहका सूचक बढेका छन्। फाइनेन्समा सबैभन्दा धेरै 3.41% बढेको छ। दशौं राष्ट्रिय खेलकुद यसै वर्ष फागुनमा हुने तय भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको बुधबार बसेको 123औं बोर्ड बैठकले प्रतियोगिता फागुन 1 देखि 7 सम्म गर्ने निर्णय गरेको राखेपका एक सदस्यले जानकारी दिएका छन्। गत मङ्सिरमा हुनुपर्ने राष्ट्रिय खेलकुदको मिति 3 पटकसम्म सारिँदै स्थगित भएको थियो, जसका कारण गत आर्थिक वर्षमा प्रतियोगिता नहुने निश्चित भएको थियो। नयाँ खेलकुद मन्त्री बबलु गुप्ता नियुक्त भएपछि बसेको पहिलो बैठकबाट राष्ट्रिय खेलकुदको मिति तोकिएको हो। 2069 सालमा गण्डकी प्रदेशमा भएको नवौं राष्ट्रिय खेलकुदको समापन अवसर 2 वर्षपछि 2081 मङ्सिरमा दशौं कर्णाली प्रदेशमा गर्ने गरी झण्डा हस्तान्तरण गरिएको थियो। तर भौतिक पूर्वाधार र विभिन्न कारण देखाउँदै निर्धारित समयमा प्रतियोगिता हुन सकेन र पहिलो पटक मिति सारेर 2081 चैत्रमा गर्ने निर्णय गरिएको थियो। आर्थिक कारण देखाउँदै चैत्रमा पनि गर्न नसकिने भन्दै तेस्रो पटक मिति सारेर 2082 जेठमा पुर्याइएको थियो। त्यसपछि पनि अनिश्चित कालका लागि स्थगित गरिएको थियो। त्यस्तै बोर्ड बैठकले नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी जितबहादुर केसीलाई 25 लाख रुपियाँ पुरस्कार दिन मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय पनि गरेको छ। आइसीसी विश्वकप लिग 2 अन्तर्गतको एक दिवसीय खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोली युएसँग 4 विकेटले पराजित भएको छ। बुधबार आइसीसी एकाडेमी मैदानमा भएको खेलमा नेपालले प्रस्तुत गरेको 240 रनको लक्ष्य युएले 49 बल 1 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। युएका लागि मोहम्मद शाहले 96 रनको उत्कृष्ट पारी खेले। शतक बनाउन 4 रनले चुकेका उनले 123 बलमा 6 चौका र 3 छक्का प्रहार गरेका थिए। त्यस्तै मोहम्मद वासिमले 76 रनको अर्धशतकीय योगदान दिँदा सोहेब खानले 29 रन जोडे। नेपालका लागि बलिङतर्फ कर्ण केसी सर्वाधिक 3 विकेट लिए। नन्दन यादव, ललित नारायण राजवंशी र सन्दीप लामिछानेले समान 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 239 रन बनाएको थियो। नेपालले युएलाई जितका लागि 240 रनको लक्ष्य प्रस्तुत गरेको थियो। नेपालका भीम सार्कीले सर्वाधिक 48 रन बनाए। उनले 48 बलमा 7 चौका प्रहार गरे। कुशलले 45 रन जोडे भने दिपेन्द्र सिंह ऐरीले 37 रनको योगदान दिए। आसिफ शेखले 34 र आरिफ शेखले 30 रन बनाए। बलिङतर्फ युएका जुनाइद सिद्दिकी, मोहम्मद जवाल र ध्रुव प्रसारले समान 2-2 विकेट लिए। यो जितसँगै आइसिसी विश्वकप लिग 2मा युएले 20 खेलमा 10 अङ्क जोडेको छ। नेपालले भने 20 खेलबाट 12 अङ्कमै सीमित रहेको छ र जारी सिजनमा नेपालले 4 खेलबाट 4वटै हार बेहोरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा छैटौं स्थानमा झरेका छन्। आइसिसीले सोमबारसम्मको अपडेट राखी बुधबार सार्वजनिक गरेको वरीयता अनुसार दिपेन्द्र छैटौं स्थानमा झरेका हुन्। नेपालले पछिल्लो समय कुनै T20I खेलेको छैन। अन्य खेलाडीको वरीयता फेरबदल हुँदा दिपेन्द्र खस्किएका हुन्। यद्यपि दिपेन्द्रको रेटिङ अङ्क भने घटेको छ। उनको अङ्क घटेर 202 भएको हो। अलराउन्डर वरीयताको शीर्ष स्थानमा पाकिस्तानका सायम अयुब कायमै छन्। दोस्रोमा सिकन्दर राजा, तेस्रोमा वेस्ट इन्डिजका रस्टन चेज उक्लाँदा भारतका हार्दिक पाण्डे चौथोमा र अफगानिस्तानका मोहम्मद नाबी पाँचौंमा झरेका छन्। नेपालका कुशल भुर्तेल अलराउन्डर वरीयताको 25औं स्थानमा रहेका छन्। अमेरिकाको सबैभन्दा ठूलो सहर न्युयोर्क सिटीमा मुस्लिम समुदायका जोरहान ममदानी नगर प्रमुख निर्वाचित भएका छन्। केही महिना अघिसम्म खासै नचिनिएका ममदानीले आफ्नो निर्वाचन अभियानका क्रममा समाजवादी नारा अगाडि सारेका थिए। अमेरिकी राष्ट्रपति ट्रम्पले ममदानी निर्वाचित भए न्युयोर्कलाई दिइने सङ्घीय बजेट कटौती गर्ने चेतावनी दिइरहेका थिए। चुनाव जितेपछि समर्थकहरूलाई सम्बोधन गर्दै ममदानीले यो विजयले न्युयोर्कवासीहरूले परिवर्तनका लागि कार्यदेश दिएको टिप्पणी गरेका छन्। आधा घण्टा जतिको भाषणमा ममदानीले निर्वाचन प्रचार प्रसारका बेला गरेका बाचाहरू दोहोर्याउँदै तिनलाई पूरा गर्ने बताएका छन्। अन्धकारमय यो बेला न्युयोर्क उज्यालो बन्नेछ, उनले प्रतिक्रियात्मक रूपमा भनेका छन्। ट्रम्पलाई जवाफ दिने क्रममा उनले जुन सहरले उनलाई उदाउन सघायो त्यसैले उनलाई पराजित गर्न पनि सक्ने बताएका छन्। उनले आफ्ना पक्षमा मतदान नगर्ने मानिसहरू, यहुदी विरोधी भावनाबाट पीडित यहुदीहरू र आप्रवासी सहित सबै न्युयोर्कवासीका पक्षमा उभिने बाचा पनि गरेका छन्। यसअघि उनी ऱ्यापर हुन्। न्युयोर्क सिटीमा उनको चयनलाई धेरै अर्थमा महत्त्वपूर्ण रूपमा मानिएको छ। उक्त महानगरमा उनी 1882 पछि निर्वाचित सबैभन्दा कान्छा नेता हुन्। उनी न्युयोर्कका मेयर हुने पहिलो मुस्लिम तथा अफ्रिकामा जन्मिएका पहिलो व्यक्ति पनि बनेका छन्। यति मात्रैले पनि पूर्व गभर्नर एन्ड्रु क्रोमो र रिपब्लिकन उम्मेद्वार कर्टिस सिल्वामाथि उनको विजय स्मरण योग्य रहेको छ। उनी डेमोक्रेटिक पार्टीका प्रगतिशील विचार राख्ने कतिपय व्यक्तिहरूले वर्षौंदेखि खोज्दै आएका नेता पनि हुन्। उनी युवा मात्रै छैनन्, गतिशील पनि छन् अनि आफ्नो पुस्तासँग सामाजिक सञ्जालमा सहजै भेटिने नेता पनि हुन्। उनको पारिवारिक जरोले उनको पार्टीको विविधताको आधार प्रतिबिम्बित गर्छ। उनले निशुल्क बाल स्याहार, सार्वजनिक यातायातको विस्तार र स्वतन्त्र बजारमा सरकारी हस्तक्षेप जस्ता वामपन्थी झुकावका मुद्दाहरू उठाएका छन्। ममदानीले कामकाजी वर्गका मतदाताका खास आर्थिक समस्याबारे पनि ध्यान दिन सक्ने आफ्नो दक्षता प्रदर्शन गरेका थिए। उनका आलोचकहरूले अमेरिकाको ठूलो क्षेत्रले उनी जस्ता उम्मेद्वारलाई स्वीकार नगर्ने बताइरहँदा न्युयोर्कले मंगलबार राति तिनै कम आँकिएका व्यक्तिलाई नेताका रूपमा पाएको छ। न्युयोर्कका पूर्व गभर्नर र गभर्नरकै छोरा समेत रहेका कोल्मलाई पराजित गर्न उनलाई सहज भने थिएन। त्यसैले पनि ममदानीको चुनावी प्रचारले सञ्चार माध्यमको ठूलो ध्यान तानेको थियो। यसको अर्थ उनका सफलता र विफलतामा अब धेरैको ध्यान जानेछ। आजभन्दा 12 वर्ष अघि न्युयोर्कको आर्थिक र सामाजिक असमानतालाई सम्बोधन गर्ने बाचा गरेका बिल डे ब्लाजियो नगर प्रमुख भएका थिए। ममदानीसँग समान धारणा राख्ने वामपन्थी अमेरिकीहरू उनको कार्यकालमा उदारवादी शासनको उदाहरणको रूपमा कायम हुने विश्वास गर्छन्। युगाण्डाको कम्पालामा जन्मिएका ममदानी 7 वर्षको उमेरमा आफ्नो परिवारसँगै न्युयोर्क पुगेका थिए। उनले कलेजमा अध्ययन गरिरहँदा प्यालेस्टाइनको न्यायको पक्षमा विद्यार्थीहरूको संगठन बनाएका थिए। उनले चुनावी प्रचारका क्रममा हिन्दी चलचित्रका शब्दहरू मिश्रित उर्दूमा पनि भाषण गरेका थिए। उनले स्पेनिस भाषामा पनि प्रचार गरेका थिए। हाल 27 वर्षकी श्रीमती रामा दुवाजीलाई उनले डेटिङ एपमा भेटेका थिए। उनकी आमा मीरा नायर भारतीय मूलकी चर्चित चलचित्र निर्देशक हुन्। उनका बुबा प्राध्यापक महमुद ममदानीले कोलम्बियामा प्राध्यापन गर्छन्। उनका आमा बुबा दुवैजनाले हार्वर्ड विश्वविद्यालयमा अध्ययन गरेका हुन्। राजनीतिमा आउनुअघि उनले घर जग्गाबारे परामर्शदाताका रूपमा काम गरेका थिए। त्यसबेला उनले क्विन्समा न्यून आय भएका मानिसहरूलाई सहयोग समेत गरेका थिए। चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच गत हप्ताको भेटवार्तामा भएको सम्झौतालाई औपचारिक रूप दिँदै चीनले अमेरिकी सामानमा लगाइने अतिरिक्त शुल्क एक वर्षका लागि स्थगित गर्ने निर्णय गरेको छ। यससँगै विश्वका दुई ठूला अर्थतन्त्र बीचको नाजुक व्यापार युद्धविराम आगामी वर्षसम्म कायम रहने भएको छ। बेजिङको स्टेट काउन्सिललाई उद्धृत गर्दै चीनको वित्त मन्त्रालयले बुधबार आफ्नो वेबसाइट मार्फत प्रकाशित गरेको विज्ञप्तिमा भनिएको छ, अमेरिकी सामानहरूमा लगाइने 24% कर एक वर्षका लागि स्थगित गरिनेछ र 10% कर भने यथावत रहनेछ। उक्त निर्णय नोभेम्बर 10 देखि लागू हुनेछ। मन्त्रालयका अनुसार यो कदम चीन अमेरिका आर्थिक र व्यापार परामर्शमा पुगेको सहमति अनुसार आएको हो। दुई राष्ट्रका शीर्ष नेताहरूले अक्टोबरको अन्त्यतिर दक्षिण कोरियामा भएको भेटवार्तामा आपसी सहमतिबाट व्यापारिक तनाव घटाउने प्रारम्भिक कदम चालेका थिए। त्यसले पछिल्ला महिनाहरूमा अनेकौं चरणमा चलेको वार्तालाई स्थायित्व दिँदै प्रभावकारी रूपमा एक वर्षका लागि युद्धविराम विस्तार गरिएको बताइएको छ। मंगलबार अमेरिकी राष्ट्रपति ट्रम्पले पनि वासिङटनले चिनी आयातमा लगाएको अतिरिक्त शुल्क 20%बाट घटाएर 10%मा ल्याउने निर्णयको घोषणा गरेका थिए। यो पनि नोभेम्बर 10 गतेबाटै लागू हुनेछ। अमेरिकी इतिहासको सबैभन्दा लामो सरकारी सटडाउन बुधबार पूरा भएको छ। यो सटडाउनले राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालको 35 दिनको रेकर्ड पनि तोडेको छ। कंग्रेसले गत सेप्टेम्बर 30 सम्म बजेट पारित गर्न असफल भएपछि सरकारी कोष रोकिँदै आएको छ। यसले संघीय निकायहरूदेखि सर्वसाधारणको दैनिकी सम्ममा गम्भीर असर परेको छ। सरकारी कार्यक्रमहरू ठप्प हुँदा लाखौं अमेरिकीहरूलाई अत्यावश्यक खाद्यान्न र सहायता पाउन पनि कठिनाई भइरहेको छ। हाल 14 लाखभन्दा बढी संघीय कर्मचारी एयर ट्राफिक कन्ट्रोलरदेखि राष्ट्रिय पार्कका वार्डनसम्म तलब बिना काम गरिरहेका छन् वा जबरजस्ती बिदामा बस्न बाध्य भएका छन्। मध्यरातमा रेकर्ड तोडिनु अघि नै ट्रम्प प्रशासनले आगामी 7 दिनभित्र हवाई सेवा पूर्ण रूपमा अव्यवस्थित हुन सक्ने चेतावनी दिएको थियो। कर्मचारीहरूको अभावका कारण देशका प्रमुख विमानस्थलहरूमा लामो पंक्ति र सम्भावित उडान रद्द हुने स्थिति देखिएको छ। यदि डेमोक्रेटहरूले अहिले समाधान खोजेनन् भने एक हप्ताभित्र देशव्यापी हवाई अराजकता देख्न सकिनेछ, यातायात मन्त्री सिन डफीले एक पत्रकार सम्मेलनमा भनेका छन्। हामीसँग आवश्यक संख्यामा नियन्त्रक नभई हवाई क्षेत्रका केही भागहरू बन्द गर्नु पर्ला। सन् 2019मा भएको यस्तै सटडाउन अन्त्य गराउनका लागि पनि हवाई कर्मचारीहरूको सामूहिक बिरामी बिदा निर्णायक बनेको थियो। सटडाउनको मूल कारण भनेको स्वास्थ्य सेवा सम्बन्धी खर्च हो। आइतबारदेखि फिलिपिन्समा आएको अल्मेगी चक्रवातका कारण मृत्यु हुनेको संख्या 66 पुग्नुका साथै थप 26 जना बेपत्ता भएको फिलिपिन्सको नागरिक रक्षा कार्यालय ओसिडीले बुधबार जानकारी दिएको छ। ओसिडीका उपप्रशासक राफेलिटो अलेक्जान्ड्रोले सबैभन्दा बढी प्रभावित सेबु प्रान्तमा चक्रवातका कारण 49 जनाको मृत्यु भएको मिडियालाई बताएका छन्। उनका अनुसार आँधीका कारण कम्तीमा 10 जना घाइते भएका छन् भने 7,06,000 भन्दा बढी मानिसहरू प्रभावित भएका छन्। बुधबारसम्म फिलिपिन्सको मौसम विज्ञान विभागले कलमेगी केन्द्र एलनिडो पलावनमा 25 किलोमिटर प्रति घण्टाको गतिमा पश्चिम उत्तर पश्चिमतर्फ सर्दै 120 किलोमिटर प्रति घण्टाको अधिकतम हावा र 165 किलोमिटर प्रति घण्टा हावाको साथ आएको जनाएको छ। विभागका अनुसार कलमेगी यस वर्ष फिलिपिन्स द्वीप समूहमा प्रहार गर्ने 20औं चक्रवात हो। प्रशान्त चक्रवात क्षेत्रमा अवस्थित फिलिपिन्सले प्रत्येक वर्ष औसत 20वटा चक्रवातको सामना गर्ने गरेको जनाइएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा 7 भिन्नता, व्यायाम गर्ने र नगर्ने शरीरमा के हुन्छ? शरीरलाई स्वस्थ राख्ने एउटा वयस्क मानिसले सातामा कम्तीमा पनि 120 मिनट शारीरिक गतिविधि गर्न जरुरी हुने मुटु रोग विशेषज्ञ डाक्टर अभिषेक ठाकुर बताउँछन्। व्यायामले विभिन्न स्वास्थ्य समस्याबाट बचाउँछ भने व्यायाम नगर्ने व्यक्तिलाई विभिन्न स्वास्थ्य समस्याले सताउँछ। नियमित रूपमा व्यायाम गर्ने व्यक्तिको शरीरको हरेक अङ्गको गतिविधि राम्रो हुन्छ। यस्तोमा मुटुको गतिविधि राम्रो हुने भयो र मुटु स्वास्थ्यमा सुधार हुन्छ। नियमित व्यायाम गर्ने व्यक्तिको तौल नियन्त्रण हुन्छ। तौल नियन्त्रण हुँदा कोलेस्ट्रोल, सुगर र प्रेसर बढ्ने सम्भावना हुँदैन। शारीरिक तौल, कोलेस्ट्रोल, सुगर र प्रेसर नियन्त्रणमा भएपछि मुटु रोग लाग्ने सम्भावना कम हुन्छ। नियमित व्यायाम नगर्ने व्यक्तिको तौल बढ्छ। तौल बढ्ने बित्तिकै विभिन्न रोग लाग्ने सम्भावनाहरू हुन्छ। तौल बढेपछि प्रेसर, सुगर बढ्न जान्छ। प्रेसर, कोलेस्ट्रोल र सुगर बढेपछि मुटुको रोग निम्तिने सम्भावना उच्च हुन्छ। पौडी जस्ता एरोबिक्स व्यायाम फोक्सोका लागि निकै फाइदाजनक हुन्छन्। व्यायाम गर्दा हाम्रो शरीरलाई अक्सिजन बढी चाहिन्छ, जसका लागि हाम्रो फोक्सोले बढी काम गर्नुपर्छ। यसले गर्दा फोक्सोको क्षमता बढ्छ। फोक्सोमा हुने क्षतिको एउटा कारण शारीरिक निष्क्रियता हो। जो व्यक्तिहरू व्यायाम गर्दैनन् अर्थात् निष्क्रिय बस्छन्, उनीहरूमा फोक्सोको समस्या निम्तिने सम्भावना बढी हुन्छ। अस्वस्थकर खानपान शैलीले मोटोपनाको समस्या आउँछ। यदि मोटोपना तथा अस्वस्थ खानाका कारण फ्याटी लिभरको समस्या देखिन्छ। जो व्यक्ति नियमित व्यायाम गर्छ, स्वस्थकर खानपान अपनाउँछ, उसमा मोटोपनको समस्या हुँदैन र फ्याटी लिभरको समस्या पनि कम हुन्छ। फ्याटी लिभरको समस्या देखिएको व्यक्तिले पनि दैनिक व्यायाम गर्न थालेमा शरीरको बोसो घटाउन सक्छन्। हड्डीलाई बलियो र मजबुत बनाउन पनि व्यायामको महत्त्वपूर्ण भूमिका हुन्छ। जति धेरै शारीरिक व्यायाम गर्यो हड्डीले उति नै चलायमान हुने र हड्डीलाई जोड्ने जोर्नीमा हुने घर्षण कम गराउने रसिलो पदार्थको उत्पादन पनि राम्रो हुन्छ। यसले समग्रमा हड्डी र जोर्नीलाई मजबुत बनाउँछ। नियमित रूपमा व्यायाम गर्दा शरीरको सबै अङ्गले राम्रोसँग काम गर्छ। व्यायाम गर्दा मुटुको धड्कन पनि तीव्र हुन्छ। यसले मृगौलालाई स्वस्थ बनाउँछ, जसले काम छिटो बनाउँछ। यसबाहेक नियमित व्यायामले रगतमा रहेको बोसो, कोलेस्ट्रोल, ट्राइग्लासेराइड्स घटाउन मद्दत गर्छ, जसले मृगौलालाई स्वस्थ राख्न मद्दत गर्छ। व्यायाम नगर्ने व्यक्तिमा मोटोपना निम्तिने भएकाले प्रेसर र सुगरको समस्या पनि हुने जोखिम बढ्छ। प्रेसर र सुगर अनियन्त्रित हुँदा मृगौला खराब हुने सम्भावना समेत बढ्छ। नियमित व्यायामले मस्तिष्कको कार्यमा पनि सुधार गर्छ। व्यायाम गर्दा मस्तिष्क कोशिकाहरू अधिक उत्पादन हुन्छन्। व्यायामको कारण प्राप्त हुने ऊर्जाको कारण ध्यान केन्द्रित गर्न मद्दत मिल्छ। नियमित व्यायाम गर्दा यसले तनाव र उदासीसँग लड्ने एन्डोर्फिन हर्मोन निष्कासन गर्छ। व्यायाम नगर्ने व्यक्तिको दिनचर्या राम्रो हुँदैन, जसले गर्दा निन्द्रा बिग्रिन्छ। निन्द्रा बिग्रिने बित्तिकै शरीरमा हर्मोनको लेभल गडबडी हुन गई तनाव सिर्जना हुन्छ। लामो समय तनाव हुँदा शारीरिक समस्याहरू निम्तिन्छन्। नियमित व्यायाम गर्ने व्यक्ति शारीरिक र मानसिक रूपमा स्वस्थ हुन्छन्। उनीहरूमा केही रोग नहुँदा आयु पनि बढ्छ। व्यायामले हड्डी, मांसपेशी तथा जोर्नी बलियो तथा लचिलो राख्छ। ढल्किँदो उमेरमा पनि जवान देखिन्छ। 70 वर्षपछि बिर्सने रोग अल्जाइमर हुने सम्भावना 25%लाई हुन्छ, तर व्यायाम गर्नेहरूमा यो रोग लाग्ने सम्भावना समेत कम हुन्छ। उमेर छँदै व्यायाम नगर्ने व्यक्तिहरूमा वृद्ध अवस्थामा जोर्नी कमजोर हुने, दुख्ने, मधुमेह, प्रेसर लगायतका रोगहरूको बढ्ने हुन्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी मुटु रोग विशेषज्ञ डाक्टर अभिषेक ठाकुरले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।